लिम्बू छ, न कुनै केही छ। मेरो भोलि हर्क साम्पाङ यो देशको प्रधानमन्त्री हुँदाखेरि मेरो कर्णालीबाट मत आउनु परेको परेन?
अलि नजिक, अलिक नजिक, अलिक नजिक।
मेरो कर्णालीबाट 12वटा सांसद प्रत्यक्षबाट निर्वाचित हुनु परेको परेन? 12वटा समानुपातिबाट सांसद हुनु परेको परेन?
अनि कर्णालीबाट चाहिँ श्रम दान गर्ने तपाईँ मात्रै हो कि अन्य पनि हुनुहुन्छ त?
हो, सुन्नु नि, कर्णालीमा मेरो हुम्ला छोड्नु, हुम्लाको नाम्खा गाउँपालिका के, कर्णालीको देशको सबभन्दा ठुलो गाउँपालिका नाम्खा हो किन? नाम्खामा साँच्चीकै गौतम बुद्धको ज्ञान सिकेका युवाहरूले म रात दिनमा रातमा उनीसँग बहस गर्दैछु। मेरो कर्णालीको नाम्खा, मेरो हुम्लाको नाम्खा गाउँपालिकामा पनि सुन्नु नि, छैन कहाँ छैन, म कहाँ पूर्वको त, म पश्चिम होइन, म कर्णाली एक दुईजना मात्रै होइन।
होइन, अनि पूर्व मात्रै हो, पश्चिममा त छैन भन्छ नि त। त्यो एक दुईजना हो, त्यो तिनीहरूलाई त अनि भड्काएर ल्याएका भन्छन् त नि।
सुन्नु नि, होइन नि, मैले यहीँबाट भन्न चाहन्छु, श्रमपिता हर्क साम्पाङज्यूलाई जसरी पूर्वको एक नम्बर प्रदेशको अबको मुख्यमन्त्री जुन घोषणा गर्नुभएको छ नि, मेरो कर्णालीको पनि म जस्ता हजार जना छन्, त्यसमध्ये एकजनालाई अहिलेदेखि यसको नेतृत्वमा कर्णाली प्रदेश अगाडि बढ्छ, यसको नेतृत्वमा कर्णाली प्रदेश आउन सरकार गर्छ भन्ने कुरा घोषणा गरियोस्।
अनि यसो भन्छ त,
सुन्नु नि, घोषणा गरोस्। हामी कर्णालीमा श्रम संस्कृति पार्टीमय बनाउनु पर्ने हामीसँग आँट छ, हिम्मत।
अनि एकजनासँग भएर हुँदैन, यो पूर्व मात्रै हो, त्यो पश्चिमको एक दुईजना त्यो केही रकम उचालेर ल्याएको भन्छन् त।
सुन्नु नि,
अनि तपाईँलाई उचालेर ल्याएको यहाँ?
म पश्चिम छौँ नि, म पश्चिम पाँच स्तरमा गएर पनि जनतासँग भिन्न सक्ने क्षमता छ कि मसँग। म पश्चिम हुम्लाको हो, सुन्नु नि, म पाँच स्तर इलाम
अनि यसो भन्छन् त अरू मान्छेहरूले।
गाना अलिक
मधेसमा गएर पनि भिन्न सक्ने हिम्मतीवालो, आँटिलो, साहसिलो देशप्रेम मान्छे हर्क साम्पाङसँग जोडिरहेको छु।
प्रज्वल सर।
म जस्ता हजारौँ साथी जोड्दैछ।
अनि यसो भन्छ नि त, ए एक दुईजना छेत्री बाहुनहरू आउँछन् त्यो जात त्यो पार्टीमा, फेरि केही पार्टीको आश गरेर आउँछन्, भोलि त्यो पाउँदैनन्, फेरि निस्केर जान्छन् भन्छन्।
हो
यो विषय चाहिँ के हो यो चाहिँ?
बामन छेत्री कति छन्? 16। सुन्नु नि, छेत्री यो देशमा छेत्री कति पर्सेन्ट छन्?
यता भनिदिनु, सबैलाई प्रश्न बनाइदिनु।
16% छैनन्। 16% भएको छेत्री जातमा अन्त एक दुईजना मात्रै यो के श्रम संस्कृति पार्टीमा ल्याएर पार्टी बन्छ। हजारौँ छेत्रीहरू पनि श्रम संस्कृति पार्टीका नेता बन्नुपर्छ, होइन त?
सबै भन्नुपर्छ नि।
हजारौँ बामनहरू यो पार्टीको नेता बन्नुपर्छ, अनि मात्रै पार्टी बन्छ, अनि मात्रै हर्क साम्पाङ यो देशको प्रधानमन्त्री हुन्छ, होइन र?
तर
होइन हो, त्यो
छेत्री बाहुनले त्यसो भन्छन् कि छेत्री बाहुनले नै ए त्यो छेत्री केही रकम श्रम संस्कृति पार्टीमा गएको छ, भोलि कुनै पद पाउँदैन अनि फेरि फर्केर आउँछ भन्छ।
सुन्नु नानीहरू, म सुन्नु सुन्नु नानीहरू, म प्रत्येक जनतासँग जान्छु, बहस जान्छु।
के यो कुरो साँच्चै हो?
पूर्वका पनि केही राई लिम्बू भन्नेहरू हामी यो छेत्री बाहुनभन्दा पनि हर्क साम्पाङको खेतो खन्दैछन्, खन्दैछन् नि, भन्नु नि, उता सुन्नु नि, भन्दैछ।
छन्। होइन, हर्क साम्पाङ चाहिँ तपाईँको विषयमा कस्तो लाग्नुहुन्छ त?
हजुर,
हर्क साम्पाङ चाहिँ तपाईँको नजरमा कस्तो लाग्नुहुन्छ?
नजरमा निष्ठा, इमान्दार, देशप्रेमी, राष्ट्रप्रेमी एउटा श्रम पिताको रूपमा भन्दा त
होइन, उहाँलाई यो देश नेतृत्व गर्न दिएर के बनाउनुहुन्छ त?
हर्क साम्पाङ न राई हो, न लिम्बू हो, न ठकुरी हो, न बामन हो, न कुनै छेत्री हो के? उहाँले आफै भन्नुभएको छैन, उहाँ एउटा नेपाली हो, उहाँले भन्नुभएको छैन म राईको।
दर्शकबिन, यति बेला हामी छौँ कुलेश्वर महादेव मन्दिरमा र यति बेला देख्न सक्नुहुन्छ हर्क साम्पाङका श्रमसेनाहरूले बृहत रूपमा कुलेश्वर महादेव मन्दिरको वरिपरि, परिसर वरिपरि चाहिँ यसरी सरसफाइ गर्नुहुँदैछ र निक्लेको फोहोर चाहिँ यसरी गाडीबाट फाल्नुहुँदैछ।
टोक्नुहोस् है, टोक्नुहोस् है, लड्नुहुन्छ है, त्यस्तो होइन है।
हाम्रो दिया बहिनी झापाबाट काठमाडौँमा आएर श्रमदान गर्नुहुँदैछ।
My goodness, यो आउनुपर्छ।
यस्तो जोस हुनु पर्यो, यस्तो जोस।
फर्स्ट इयर आउनु।
ल हेर्नु ल,
त्यहाँ माथिबाट प्लास्टिक मगाउनु न हौ।
मन्दिरको वरिपरि यति धेरै फोहोर छ, हेर त ल, राम राम राम, हेर्नु त, बाफ रे बाफ, ओफ अत्तरिका।
मास्क छैन कि?
मास्क त भयो
मास्क नै छैन,
हिजाबो जस्तो
नि, स्मेल लिनुपर्छ क्या।
स्मेल नलिनु कि भरे बिरामी भयो
एउटा छ यहाँ, यो हुन्छ,
अस्ति हामीलाई 2 दिन डाइरिया पो भएको त।
तपाईँ गएर मास्क ल्याउनुहुन्छ?
एउटा यो छ।
मास्क त यतै कता होला हौ।
गर्दा 2 दिन
झिँगा बसेको मुखमा।
चुनावको बेला।
हालौँ के बोरामा त त्यो एक बोरा हुन्छ, यहाँ झारौँ सर।
हो ए बिस्तारै बिस्तारै सर,
यसो यता यता हेर्नु त।
ल हेर्नु।
कुन गाउँपालिका अरे?
दिप्रुङ चुचुममा
उहाँको एउटा लिनु त लिइसक्यो?
होइन नि, मेरो त लिइराख्नुहुन्छ। हजुर हजुर हजुर, के लिने अहिले पालो?
ए ल गुड। मेरो त अब 26को चाहिँ काठमाडौँ भ्यालीको चाहिँ नि 26औँ संस्कृतिको चाहिँ नि अब रनिङ भइरहेको छ। सो मेरो प्रथम त मेरो भन्नुपर्ने नाम चाहिँ मेरो महादान राई फोडाङ, मेरो जन्म घर चाहिँ खोटाङको चाहिँ मझुवागढी रूपाकोट नगरपालिका वार्ड 5, हाल चाहिँ बुनापा 10 र म यस संस्कृतिमा मिलेर जोडिएर आउँदै गर्दाखेरि अहिले म अहिले सल्लाहकारमा छु। सो गर्दा कन्टिन्यू हामीले 26औँ हप्तामा हामी चाहिँ नि प्रवेश गरेका छौँ। सो गर्दाखेरि hope so we be united, हामी एकता भएर कुनै जाति धर्मको नलिकन हामी सिङ्गो नेपाली भएर चाहिँ हामी श्रम गर्नु सिकाउँछौँ, सिक्छौँ भन्ने चाहे, त्यति नै।
तपाईँले यो निरन्तर श्रमदान गरिराख्नु भएको छ नि दाजु।
हजुर
तपाईँ त अब एक्स रिटायर, तपाईँ त अब लाउरे पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
र बाहिरको र यता हाम्रो नेपालकोमा चाहिँ के भिन्नता छ हो?
बाहिर भन्नाले चाहिँ नि लाइक म सिङ्गापुरमा काम गर्दै गर्दाखेरि 26औँ वर्ष गरेँ काम।
हजुर।
त्यहाँको पनि सिस्टम त यही नै हो होइन, तर नेपालमा चाहिँ फर्स्ट टाइम भित्रियो यस्तो चाहिँ। यो नेभर कहिले पनि अब हर्क साम्पाङ जस्तो नमुनादायक चाहिँ नै काम भएको सुरुवात भएको थिएन। अब भनेको यो चाहिँ बाहिरको जस्तै हुन्छ, सबै नेपाली युनाइटेड हुनु पऱ्यो, एकता हुनु पऱ्यो, कुनै जात धर्मको कुरो चाहिँ नगर्ने, यस्तै खालको उसले गर्दाखेरि हाम्रो प्रगति हुन्छ।
राष्ट्र निर्माणको लागि यो अहिले जुन हर्क साम्पाङज्यू अध्यक्षले ल्याउनु भएको नीति एकदमै राम्रो छ।
एकदम अत्यन्त जरुरी छ, एकदम एक्जाम्पल।
श्रमदान, हर्कबाद।
हजुर, हर्कबहादुर एकदम चाहिँ नि समाजसेवी, देश बनाउने हुटहुटीमा उसले मात्रै देश बनाउँछ, उसलाई प्रधानमन्त्री बनाउनु पर्यो सबै नेपाली जनताले।
हजुर। हो हो। सारा नेपालीलाई एउटा म्यासेज दिनु पर्यो भने के दिनु चाहनुहुन्छ दाजु?
सारा नेपालीहरूलाई चाहिँ यसै खालको श्रमदान गरेर हामीले चेतना हौँ, हर्क साम्पाङलाई चाहिँ देश बनाउनु, प्रधानमन्त्री बनाऊ, देश बनाऊ।
हस्, धन्यवाद दाजु।
Thank you. ल, second time.
के लाएर टल्काउनु भयो यो चेली? पिताम्बरीले? ए ल, यो साँडे त टिलिकै भयो त हौ गाँठे हेर्नु। ल हेर्नु।
मिली सफा गरौँ भन्न चाहन्छौँ।
ल यो घन्टी त मजाले सफा गर्नुभयो त बहिनी।
अहिले अब घन्टी सफा गर्नु पर्यो नि, रासोपाको अब समर्थकहरू गाई बाख्रालाई झुन्ड्याउने घन्टी सोच्नुहुन्छ?
तपाईँ माटोको मान्छे भएर किन घन्टी पो सफा गर्नुहुँदैछ त फेरि?
यस्तो नभन्नु, यो भनेको एउटा भगवान्को आस्था हो भनौँ न होइन, भगवान्को लागि चाहिँ बजाउने घन्टी हो।
ए अच्छा,
तर रासोपाकोहरूले बजाउनु हुने चाहिँ साँच्चै गाई बाख्रालाई झुन्ड्याउने घन्टी जस्तो लाग्छ क्या।
ए यो चाहिँ सबैको लागि घन्टी हो मन्दिरको चाहिँ।
हजुर, यो आस्था हो।
रासपाले बजाउने चाहिँ, रासपाले बजाउने घन्टी चाहिँ
हजुर, बजाउने चाहिँ पश्चिममा के, म पश्चिम सुदूरपश्चिम थुप्रो बसेँ नि त, त्यहाँ चाहिँ एकदमै धेरै गाई र बाख्रालाई के घन्टी राखिरहेको थियो, बजाइरहेको थियो होइन।
ए हजुर हजुर,
अनि त्यही घन्टी चाहिँ रासोपाले बजाउँदो रहेछ जस्तो लाग्यो कि अब उहाँहरूले भगवान् भनेर पुज्नुहुन्छ नि त होइन, अब हामी सबैले पुजिन्छ भनौँ न, तर भगवान् त कण कणमा हुन्छ भनेर बुझेको हुन्छ नि त होइन।
ए घन्टी,
तर उहाँहरूले चाहिँ मान्छेहरूलाई किन चाहिँ होइन अराजकता तरिकाले चाहिँ अपहेलना गर्नुहुन्छ भन्ने कुराले, त्यसैले अब त्यो घन्टी भनेको चाहिँ भात खाँदा पनि यता पनि झुन्ड्याइरहेको देखिन्छ, त्यही भएर चाहिँ त्यो घन्टी हो, त्यही भएर त्यो चाहिँ गाई बाख्रालाई बजाउने घन्टी हो भनेर चाहिँ अब फेरि मान्छेहरूले कति धेरै तपाईँ एउटा अगुवा श्रमदाता भएर यसरी बोलेको राम्रो हुँदैन बहिनी, यसरी कहिले चाहिँ होइन भन्नुहुन्छ, यसो उसो, त्यो होइन कि अब साँच्चीकै अराजक बन्नुहुन्छ त के गर्ने भन्ने कुरा हो क्या।
ए जताततै बजाइरहन्छ नि उनीहरूले। ए अच्छा,
हजुर
भनेपछि उनीहरूले चाहिँ यस्तै खालको घन्टी बजाएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरो हो तपाईँको।
हजुर, यो सत्यको घन्टी बजाए हुन्थ्यो होइन, समय समयमा मात्रै भनेको मात्रै हो। हजुर हस्।
हस्, धन्यवाद।
श्रम संस्कृति पार्टीको चाहिँ श्रमदानमा चाहिँ यहाँ हामीलाई चाहिँ एकदमै ठुलो सहयोग लिएर आउनुभएको छ। उहाँको नाम चाहिँ रवि कुमार गुप्ता, उहाँ गुर्जधारा चन्द्रगिरी नगरपालिकामा बस्नुहुन्छ। उहाँले चाहिँ हामीलाई चाहिँ चाउचाउ 2 प्याकेट, त्यसै गरी पानी 2 केस दिएर चाहिँ ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले चाहिँ स्वागत गरिदिनु होला।
ताली ताली, धन्यवाद।
फेरि पनि मैले भने रवि कुमार गुप्ताज्यू, उहाँले डोनेट गर्नुभएको छ चाउचाउ 2 प्याकेट, पानी 2 केस।
ए श्रमदाताज्यूहरूलाई आयो है खाजा पानी।
फेरि पनि उहाँलाई जोरदार तालीले साथ दिनुहोला। धन्यवाद। ल तपाईँलाई एकदमै धन्यवाद है, एकदम धन्यवाद।
दुई कार्टुन, दुई कार्टुन, दुई कार्टुन, प्याकेट भयो।
2 कार्टुन, 2 कार्टुन, 2 कार्टुन 2 केस पानी र 2 कार्टुन चाउचाउ। ल धन्यवाद Mukesh sir, Rabi sir, Rabi Kumar sir है। त्यसै गरी तपाईँको।
जय देश, जय देश।
दर्शकबिन, यो चाहिँ हर्क साम्पाङका श्रमसेनाहरूले कलेक्सन गरेको फोहोर हो। यहाँ धेरै फोहोर थिएछ अगाडि, सफा गरेर चिटिक्कै भयो, यहाँ छिर्नै नसकिने भन्ने हाम्रो एकजना दाइले मलाई भन्नुभएको थियो। अहिले हेर्नु त चटक्कै भयो सफा, सबै फोहोर यहाँको कलेक्सन गरेर त्यता थुपारेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मन्दिरको परिसरभित्र छौँ हामी यति बेला। यता परतिर अरे उयो होला, उयो सेतो होला दाइ।
यो हाम्रो घोषणा गर्नु लागिरहेको छु, यहाँ सबैले ध्यान दिएर सुन्नुहोस् है। भोजपुर जिल्ला अवस्थित हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य सोम साङपाङज्यूले हामीलाई 12वटा डिउ साथै 5 दर्जन बिस्कुट साथै प्लास्टिक ग्लास हामीलाई चाहिँ प्रदान गर्नुभएको छ। उहाँलाई एकदमै स्वागत गर्नु ठुलो हातले है, सबैले तालीले।
ताले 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 ताले
फेरि पनि मैले भन्न चाहेँ, हाम्रो सोम साम्पाङजी चाहिँ भोजपुर जिल्लाका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँको तर्फबाट चाहिँ हामीलाई 12 बोतल ठुलो जम्बो दिउँ साथै 5 कार्टुन बिस्कुट प्रदान गरेर ठुलो सहयोग गर्नुभएको छ।
ल ए माटो,
हाम्रो टिमबाट साथै हाम्रो यो श्रम संस्कृति पार्टीबाट उहाँलाई फेरि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद सोमजी, धन्यवाद धन्यवाद।
धन्यवाद धन्यवाद।
ल यो डिउहरू चाहिँ सबैले बाँड्नु त, त्यहाँ उतापट्टिको पनि है, एकतिर मात्रै होइन, उतापट्टि पनि सबैलाई दिउँ।
यो चाहिँ यहाँ छ है ड्यु चाहिँ पुराभरि।
ए ल न त, यो गाडीलाई पठाइदिइहालौँ न। ए यहाँ थुकी सुकी सय थुकी नदी ल आउनुहोस् त, यो फ्याँकौँ ल लास्टतिर ल, सबैजना आउनुहोस् त। यो गाडीलाई बिदा दिइहालौँ, फेरि अर्को टिम पनि आउनुपर्छ क्या।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो काठमाडौँ श्रमदान संयोजक जगराज राई। अहिले उहाँकै नेतृत्वमा चाहिँ श्रमदान काठमाडौँमा भइरहेको छ दर्शकबिन। सेवारो हे मेरो दाइ, सेवारो, आराम हुनुहुन्छ?
यहाँ मेडिकल लाइनको ल
सेवारो हजुर, नमस्कार, आराम हुनुहुन्छ सर? ए
मिसाएको पो छ त तिमी ढल कि यो त राखेको होला हौ त्यहाँ चाहिँ।
हाम्रा दुई चर्चित बहिनीहरू पिन्छा राई, दिया लिम्बू बहिनी। ए मास्क, thank you. यो त
लाउनु त त्यो मास्क नलाइ पछि बिगार हुन्छ यो। यति राम्रो मुहार के छोप्नु हो, बरु हिलो दल्ने हो।
ल्याउनु ल, तपाईँको फोहोर हुन्छ भने म हालिदिउँ।
अँ दिनु त, खुस्क्यो त।
ल है ल है ल है, जय माटो जय माटो।
उठाउनु।
हेर्नुहोस् हाम्रो श्रमदाताहरूले यसरी मन्दिर सबै टिलिक्क बनाउनु भएको छ। यहाँ तपाईँलाई एउटा देखाउँ है, यो हेर्नु कति टिलिक्क भएको छ है। ल हेर्नुहोस् यस्तो छ, यहाँ अझै पनि गरिरहनु भएको छ। श्रमदाताहरू यसरी चाहिँ भव्य रूपमा श्रमदान गरिरहनु भएको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। हाम्रो अग्रज सम्राट दाई, के अरे मणि थेगिम दाई हुनुहुन्छ यता। ल हेर्नुहोस् है हर्क साम्पाङका श्रमसेनाहरूको जोस।
अभियान चाहिँ हाम्रो देशैभरि चलेको छ। त्यो अन्तर्गत पनि यो उपत्यकामा त अब पहिलादेखि तपाईँहरूले देखि नै राख्नु भएको छ। अहिले आज पनि यो चाहिँ कुलेश्वरको कुलेश्वर महादेवमा भव्य रूपमा श्रमदान भइरहेछ।
दिया बहिनी सेवारो, तपाईँ कता?
लगभग हाम्रो श्रमदान कार्यक्रम पनि लगभग अन्तिम चरणमा पो आइपुगेको छ, अब सकिन आँटेको छ, अब थोरै मात्रै बाँकी छ।
अनि यता श्रमदानमा आउँछु भन्नुभएन? ल हामी यहाँ श्रमदानमा तपाईँलाई पर्खिरहेको थियौँ यहाँ।
छोटो तर कडा तर महत्त्वपूर्ण सोध्छु है त।
हजुर,
तपाईँ के गर्नुहुन्छ?
मेरो पेसा चाहिँ निर्माण
पेसा व्यवसाय
यता यो कुलेश्वर भन्ने कहाँ
व्यवसाय हो एकदम।
निर्माण व्यवसाय हुनुहुन्छ।
हुनुहुन्छ भने
मैले किन सोधेको भने श्रमदान त काम नहुने मान्छेहरूले मात्रै गरेको भन्ने एउटा
यो कालीमाटी नजिक के, कालीमाटी नजिक
होइन होइन होइन, गलत हो, गलत हो।
मान्छेले भन्दो रहेछ क्या, त्यस्तो व्यक्तिहरूलाई के भन्नुहुन्छ?
यो श्रमदान भनेको चाहिँ श्रम भनेको एउटा पाटो आयो, दान भने अर्को पाटो।
यो कुलेश्वर भन्ने सोधेर आउनु भने कुलेश्वर मन्दिर कहाँ हो, कुलेश्वर महादेव मन्दिर भनेर सोध्नु भने ठ्याक्कै लोकेसन हाल्दा हुन्छ, कुलेश्वर महादेव मन्दिर।
म निर्माण व्यवसाय मेरो श्रम गर्छु, मेरो आफ्नो घर परिवार आफ्नो चाहिँ चलाउनलाई होइन, तर श्रमदान भने चाहिँ शनिबार आएर श्रमदान गर्नु भने चाहिँ देशको लागि आफ्नो श्रम चाहिँ श्रमदान दिनु हो।
हजुर हजुर, हामी एकछिन बस्छौँ, आउनु न ल, काम हुँदैछ।
भनेपछि हप्ताको एक दिन, महिनाको अथवा 2 हप्ताको एक दिन चाहिँ देशको लागि श्रमदान गर्नुपर्छ भन्ने।
होइन, हप्तामा एक दिन चाहिँ श्रमदान गर्नै पर्छ भन्ने लाग्छ। किनभने हाम्रो अहिले देशमा अब फोहोर त हरेक ठाउँमा हरेक किसिमका फोहोरहरू छन्, तर बाटाघाटा पुल पुलेसम्म मठ मन्दिर होइन मा भएको फोहोरलाई नै सफा गर्दै जाने हो भने हामी सबै नेपालीले चाहिँ एउटा चाहिँ चक्लेटको खोल पनि चाहिँ खाएर गोजीमा हालेर फोहोरको भाँडामा हाल्ने वातावरण बनाउनलाई यो श्रमदान अभियान पनि हामीले चलाएको छौँ।
हुन्छ अरे ल।
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि हाम्रो आउने पिँढीलाई शिक्षित बनाउनलाई, हाम्रो नेपाललाई सुन्दर सफा बनाउनलाई नि श्रमदानमा अभियानमा जोडिन्न साथै विकासको कामहरूमा नि जोडिन्न चाहिँ मैले चाहिँ सबै आम नेपाली जनतालाई आग्रह अनुरोध पनि गर्न चाहन्छु। त्यो कारणले गर्दाखेरि श्रमदान चाहिँ हाम्रो फुर्सदको मान्छेले होइन कि हामी 7 दिनमा एक दिन सक्नुहुन्न भने 15 दिनमा एक दिन गर्ने बानी बसाल्ने, हाम्रो आउने पिँढीलाई नि बानी बसालेर देशलाई चाहिँ सुन्दर सफा र विकसित मुलुक समृद्ध नेपाल बनाउनतिर चाहिँ श्रमदान मार्फत अभियानमा जोडौँ भन्न चाहन्छु।
त्यही त, यो बाहिरतिर ग्राउन्डतिर श्रमदान चाहिँ काम नहुने मान्छेहरूले चाहिँ गर्छ, फुर्सद हुने मान्छेले गर्छ, हामी जस्तो मजदुरीले त गर्न सकिँदैन होइन। अनि अब श्रमदानको नाममा क्युआरबाट पैसा उठाउँछ अनि त्यसबाट चाहिँ सबै कुरा खर्च गर्छन्, काम नहुने मान्छेहरू मात्रै गर्छ भन्छ क्या।
हजुर हजुर,
होइन,
त्यस्तो मान्छेहरूलाई के भन्नुहुन्छ?
कुलेश्वर महादेव मन्दिर।
यो चाहिँ यस्तो हो, यो हाम्रो चाहिँ मिडियाबाजी गरेर भरम छाड्ने काम मात्रै हो।
हजुर, ठ्याक्कै लोकेसन देखाउँछ Google map.
समग्रमा तपाईँहरू साँच्चीकै यो श्रमदानभित्र के के भइरहेछ त आएर बुझ्नु होला।
हजुर, यो पिलकुलेश्वर भन्दा अलिक अगाडि, टेकुभन्दा अलिकति अगाडि हो के।
हामी सबैले गर्ने भन्ने हो, कुनै पनि एकजना व्यक्तिले मात्रै श्रमदान गर्ने, एकजनाले मात्रै गर्ने खालको हामीले बनाउ होइन।
ठ्याक्कै त हाल्दैन होला।
सम्पूर्ण आम नेपाली जनता जोडिएर गर्ने ठाउँ श्रमदान गर्नुपर्छ, श्रम अभियानमा जोडिनुपर्छ भन्ने हो।
तपाईँ कहाँ हो र अहिले? काठमाडौँमा हुनुहुन्छ? एक हप्ता मात्र हुन त हुनु चाहिँ भइरहेछ, कति बेला सकिन्छ भन्ने चाहिँ मलाई मात्रै थाहा
तपाईँ आएर यो श्रमदान अभियानमा जोडिएर आफै हेर्नुहोस्, तपाईँ आफै श्रमदान गर्नुहोस् र आय आर्जन क्युआर मार्फत पैसा कति उठ्छ, कसरी सञ्चालन भएछ, त्यो पनि सबै तपाईँले डिटेल हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
आधी घन्टामा आउनु त आउन।
एउटा कुरो। अर्को कुरो के हो त भन्दाखेरि म पनि काम गर्ने मान्छे, हामी यहाँ जति नै श्रमदानमा आउनुभएको छ सबैजना चाहिँ आफ्नो आफ्नो पेसा व्यवसाय, कोही जागिर खाने हुनुहुन्छ, हप्तामा एक दिन छुट्टी हुन्छ, त्यही पनि उहाँहरूले टाइम मिलाएर बिहानभरि आफ्नो घरेसी काम गरेर दिउँसोको टाइममा 11 बजेदेखि हामी लगभग 4 बजेसम्म श्रमदान गर्छौँ। 4 बजेसम्म उहाँहरू आउनुहुन्छ। हो, तपाईँहरू हप्तै पछि सक्नु भएन, कमसेकम 15 दिन, 15 दिनमा सक्नु भएन 22 दिन, नत्र महिनामा एकचोटि गर्ने बानी बसाल्नुभयो भने आउने पिँढीलाई पनि त्यही हिसाबले हामीले सिकाइन्छ भन्न चाहन्छु।
त्यस्तो किसिमको बुझाइ किन भयो उहाँहरूमा जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँहरूको गल्ती होइन के, उहाँहरूले के बुझ्नु भएको छ त भन्दाखेरि अहिले मिडिया ट्रायल, मिडियाबाजी चाहिँ यस्तो छ कि तपाईँको भ्रम छर्ने खालको छ क्या। किनभने इमान्दार, नैतिकवान, मेहनती मान्छेहरू मात्रै श्रमदानमा आउने हो नि त। इमान्दार, नैतिकवान, मेहनती भन्ने बित्तिकै आफै बुझ्नु होला। इमान्दार, मेहनती, नैतिकवान मान्छे बाहेक अरू मान्छेले त के गर्छन् त भन्दाखेरि यो चिजलाई भ्रम छर्नलाई चाहिँ मिडिया मार्फत प्रचार गरिरहेको, त्यही मिडिया मार्फत चाहिँ प्रचार गरिराखेको चिजलाई चाहिँ उहाँहरूले चाहिँ बुझिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि त्यसरी नबुझ्नु हुन र श्रमदानमा कहिलेकाहीँ तपाईँहरू पनि फुर्सद निकालेर आउनुहोला। देशव्यापी रूपमा श्रमदान छ, तपाईँहरूले पनि बुझ्नुहुनेछ भन्न चाहन्छु म।
अस्ति एउटाले के भन्दै थियो भने नि, श्रमदानमा हिँडेको भनेको ए तपाईँ त धनी मान्छे रहेछ, धनी मान्छेले मात्रै गर्ने श्रमदान हो भनेर पनि बुझ्दो रहेछ क्या।
हजुर, होइन, यो गलत छ। हाम्रो मजदुरी काम गर्ने मान्छे जस्तै के अरे दिनभरि काम गरेर बेलुकी चाहिँ छाक टार्ने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू पनि उहाँहरू इमान्दार हुनुहुन्छ, नैतिकवान हुनुहुन्छ, मेहनती हुनुहुन्छ।
हजुर सर, हजुर, म त श्रमदानमा छु यार।
आज मेरो एक दिन फुर्सद छ, महिनामै एकचोटि भयो भने आज मेरो एक दिन फुर्सद छ, म श्रमदानमा जान्छु, त्यहाँ पनि सबै साथीहरूसित भेटघाट पनि हुन्छ, साथै देशको लागि केही मेरो चाहिँ योगदान पनि हुन्छ भनेर आउनुहुन्छ।
यो ठ्याक्कै यता टेकुबाट अगाडि आएर लेफ्ट साइड लागेर त्यो पहिलाको चौकी तल त्यो पल्फुरी छ नि, पल्फु चोक, ठ्याक्कै त्यो टेकुबाट अगाडि लेफ्ट साइड लागेर ओह्रालो जान्छ, एउटा खोला
त्यो चिज चाहिँ गलत चिज हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आउँछ, खोलाभन्दा अगाडि खोलाकै छेउमा पहेँलो पुलको छेउमा।